विदेश मन्त्रीले आज शीर्ष नेताहरूसँग भेटवार्ता गर्दै एमसीसी बारे पनि छलफल हुने। कपिलवस्तुमा डुङ्गापिङ दुर्घटना हुँदा 14 जना घाइते। नेपाली कांग्रेसको बैठकमा उठ्यो एमालेसँग गठबन्धनको प्रस्ताव। वाङको भ्रमण मित्रता र प्रतिबद्धताको माध्यम। कांग्रेस चुनावी त्रास, तालमेल गरे कांग्रेस आएको हालतमा पुगिने डर, नगरे सत्ता गुम्ने डर। अन्तत पल शाह नै दोषी देखिएको अदालतको निर्णय। एकाएक पल शाहलाई यति वर्ष हुने भयो जेल। 3 महिना लाग्ने सम्पूर्ण तयारी गर्न आखिर किन भयो त जेल? सम्पूर्ण जानकारी आजकै भिडियोमा। जुन उनले अभिव्यक्ति दिए त्यति सजिलो भयो प्रहरीलाई। छिमेकी राष्ट्र चीनसँग एक दर्जन भन्दा बढी सम्झौतामा हस्ताक्षर गर्नुपर्ने तयारी। कांग्रेस बैठकमा चुनावी तालमेलबारे दुई धार। माओवादी भन्दा नेकपा एमालेसँग मिल्नुपर्ने छुट्टै मत बलियो। चुनाव लागेपछि बल्झियो कांग्रेसको घर झगडा। प्रधानमन्त्री देउबाले भने ओलीको आतंक यति चाँडै बिर्सने, गठबन्धन बिना चुनाव जितेर देखाऊ भन्दै आफ्नै नेता कार्यकर्तालाई यसरी थर्काए। नेकपा एमालेको निष्कर्ष निषेध, ध्रुवीकरण र घृणाको राजनीतिमा गठबन्धन। आफ्नै श्रीमतीको हत्याको आरोपमा बुढानीलकण्ठबाट श्रीमान पक्राउ। आर्थिक अनियमितताको छानबिन गर्न माग गर्दै 5 दिनदेखि एक्लै सडकमा। उता नेपाली कांग्रेसका नेताको नेकपा एमालेका कार्यकर्ताले टाउको फुटाइदिए। टाउकोमा 7वटा टाँका। बनेपामा बसको ठक्करबाट एकजनाको घटनास्थलमै मृत्यु, एकजना घाइते। सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने मेसिन वैशाखमा आइपुग्दै दोहोरी साँझमा महिलालाई दुर्व्यवहार गर्ने एक व्यक्ति प्रहरीको नियन्त्रणमा। लेटाङ घटनाका दोषीलाई कारवाही गर्न मानवाधिकार आयोगको आग्रह। घरेलु हिंसामा महिला अघिल्लो दिन उजुरी, भोलिपल्ट फिर्ता। जुम्लाका विद्यार्थी अझै पनि चौरमा पढ्न बाध्य। सर्लाहीमा ट्र्याक्टरको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु। सिलिन्चुङका बाढी पीडित 25 परिवारलाई लाल पूर्जा हस्तान्तरण गरियो। कार क्षेत्रका सडकमा सधैँ शास्ति, बन्छ चुनावी एजेन्डा, बन्दैन सडक। बालिका बलात्कार आरोपित पल शाह पूर्वपक्षका लागि थुनामा। एकाएक दुर्गेश थापाको यस्तो बयान, पल शाह विरुद्ध दिए निकै डरलाग्दो बयान। आखिर के हो त वास्तविकता? सम्पूर्ण जानकारी आजकै भिडियोमा। पौडी खेल्दा बेपत्ता युवकको शव फेला, सडक खन्दै गरेको डोजर सहित 2 जना पुरिए, उद्धार जारी। र गायिका समीक्षा अधिकारीको यस्तो कदम दिन यस्तो बयान, जुन बयानले पल शाह अब छुट्ने सङ्केत देखिँदैन। आखिर के दिन त त्यस्तो बयान? मध्यरातको 12 बजे जबरजस्ती करणी गरेको डरलाग्दो खुलासा सहित प्रमाण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्णका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने नगर्ने विषयमा नेपाली काङ्ग्रेसभित्र दुई धार देखिएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष गठबन्धन आबद्ध दलहरूबीच चुनावी तालमेलको पक्षमा छ भने संस्थापन इतर पक्ष नेकपा एमालेसँग तालमेल गर्ने पक्षमा उभिएको छ। शुक्रबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा सत्ता गठबन्धनमा रहेका दलबीच चुनावी तालमेल गर्ने नगर्ने बारे नेताहरूको फरक फरक धारणा आएको हो। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा स्थानीय तहको निर्वाचनमा तालमेलको पक्षमा उभिँदै आइरहेका छन्, तर इतर पक्षका नेता डा शेखर कोइराला तालमेलको पक्षमा खुलेका छैनन्। प्रधानमन्त्री समेत रहेका देउवाले भने स्थानीय तहको निर्वाचनमा आवश्यकताको सिद्धान्तका आधारमा चुनावी तालमेल हुने बताउँदै आइरहेका छन्। काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महतले जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिबाट जिल्लाको वस्तुगत अवस्था बुझ्ने काम भइरहेको जानकारी दिएका छन्। उनका अनुसार शुक्रबारको बैठकमा जिल्लामा खटिएका 21 जना केन्द्रीय प्रतिनिधिले जिल्लामा पार्टीको अवस्थाबारे जानकारी गराएका हुन्। महतले पार्टी सभापति देउवा गठबन्धन आबद्ध दलहरू बीच आवश्यकताको सिद्धान्तका आधारमा तालमेल गरिनुपर्ने पक्षमा उभिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आवश्यकताको सिद्धान्तका आधारमा चुनावी तालमेल गर्ने विषयमा सकारात्मक हुनुहुन्छ। कस्तो कता कहाँ कस्तो अवस्थामा छ हेरेर तालमेल गरौँ भन्ने उहाँको भनाइ हो। काङ्ग्रेस प्रवक्ता महतले भने काङ्ग्रेस बैठकमा स्थानीय तहको निर्वाचनका लागि 77 जिल्लामा खटाइएका केन्द्रीय प्रतिनिधिहरूले जिल्लाको वस्तुगत अवस्थाका विषयमा नेतृत्वलाई जानकारी समेत गराएका छन्। त्यस्तै सत्ता संस्थापक इच्छा पक्षबाट केही अलग भएका नेताहरू भने नेकपा एमालेसँग सहकार्य गरेर अगाडि जानुपर्नेमा उभिएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोजगारीको प्रलोभनमा फसाएर नेपालीलाई भिजिट भिसामा युएई पुर्याउन तल्लीन त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्याय युएईबाट पक्राउ परेका छन्। संयुक्त अरब इमिरेट्स युएई भ्रमणका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री डा अब्दुल रहमान अब्दुलमान अल अराबिज बीच युएईमा अल्पत्र परेका नेपालीको समस्या समाधान गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउन मिलेर काम गर्ने सहमति भएको थियो। युएई सरकारले कानुनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको थियो। त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्टका सञ्चालक उपाध्यायले नेपालीलाई युएईमा अल्पत्र पारेको र ठगेको उजुरी परेका थिए। उपाध्यायलाई पक्राउ गरेको जानकारी त्यहाँको प्रहरीले आबुधाबी स्थित नेपाली दूतावासलाई गराएको छ। नेपाली समुदायको कार्यक्रममा मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपाली युएई ल्याउने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको सहयोगमा युएईबाट पक्राउ गरी नेपाल झिकाउने बताएका छन्। भिजिट भिसामा युएई पुर्याएर अल्पत्र पार्ने मेनपावर कम्पनी, कन्सल्टेन्सीहरू, ट्राभल सञ्चालकहरू, दलाल र बिचौलियाहरूलाई कारबाहीको दायरामा ल्याउने मन्त्री श्रेष्ठले बताएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका पल पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले पलका म्यानेजर कृष्णप्रसाद जोशीलाई भने 1 लाख रुपियाँ धरोटीमा छाडेको छ। अदालतको आदेशसँगै पल जेल चलान भएका छन् भने उनका म्यानेजर जोशी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएको जिल्ला अदालत तनहुँका हरिचन्द्र गौतमले जानकारी दिएका छन्। पल पूर्वपक्षका लागि थुनामा गए पनि कति वर्ष जेल सजाय हुने भन्ने टुङ्गो लाग्न अझै 2देखि 3 महिना लाग्ने उनको भनाइ छ। जिल्ला अदालतको फैसलाबाट सन्तुष्ट नहुनेपछि उच्च अदालतमा जान सक्ने र उच्चको पनि फैसला चित्त नबुझी सर्वोच्च अदालत जान सक्ने भएकाले फैसला आउन समय लाग्ने जानकारी दिएका छन्। प्रतिवादी पल र जोशीका पक्षबाट 11 जना र पीडित नाबालिका पक्षबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। पीडित नाबालिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 14 वर्ष कैद माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। पलले आफूलाई प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिएर पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको कुरा पीडितले पेश गरेको घटना विवरण कागजबाट देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। आदेशमा लेखिएको छ, पीडित नाबालिका हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टाई हुन आएको देखिएको छ। पल शाहलाई कति वर्ष जेल हुन्छ भने अझै 2-3 महिना लाग्ने बताइएको छ। त्यस्तै यसै विषयमा बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई बन्दै रातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी हुन्। संरक्षकको रोहबरमा उनले दिएको बयानमा तनहुँको दुलेगढिया स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई बिहान विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको आरोप लगाएकी छिन्। उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको समेत बताएकी छिन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको समेत दावी गरेकी छिन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा, चैत्र 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणी गरेको उल्लेख गरेकी छिन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगैडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटा कोठामा सुत्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको समेत बयान दिएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत कास्कीमा बुधबार राति चोरी गरेका एक युवक घटनाको 24 घण्टाभित्रै पक्राउ परेका छन्। बुधबार राति अदालतको 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडेर इजलासको भित्र काठको टेबलमा रहेका कागजात यत्रत्यत्र छरिएको अवस्थामा भेटिएका थिए। चोरले इजलासका कागजात समेत चोरेको हुन सक्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक सुन्दर तिवारीका अनुसार कास्कीको पोखरा महानगरपालिका 15 टुटुङ्गाका 27 वर्षीय दावा भनिने अर्जुन परियारलाई पक्राउ गरिएको छ। रातको समयमा बैदाम स्थित जिल्ला अदालत कास्कीको परिसरमा प्रवेश गरेको देखिएपछि प्रहरीले तुरुन्तै अनुसन्धान सुरु गरेको थियो। डीएसपी तिवारीले भने रडको प्रयोग गरेर ढोका र टेबल फुटाएको जस्तो देखिएको छ। हामीले बाङ्गिएको रडको टुक्रा पनि बरामद गरेका छौँ। प्रहरीले गरेको अनुसन्धानमा अभियुक्तले विगतदेखि नै विभिन्न अपराध गर्दै आएको पाइएको छ। दावाका विरुद्ध 2073 जेठ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्र व्यवहार मुद्दा, 2073 भदौ 15मा ओडा प्रहरी कार्यालय रामबजार कास्कीमै अभद्र व्यवहार मुद्दा, 2073 असोज 30मा कास्की प्रहरीमा चौकी मुद्दा चोरी मुद्दा गरी विभिन्न एक दर्जनभन्दा बढी मुद्दा परेको देखिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको लेटाङ घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डा टेकराम पोखरेलले जारी गरेको विज्ञप्तिमा प्रभावकारी अनुसन्धान मार्फत पहिचान गरी कानुनी दायरामा ल्याउन तथा घाइतेको निशुल्क स्वास्थ्य उपचार गर्न भनिएको छ। बालिकामाथि भएको भनिएको दुर्व्यवहारको घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। भविष्यमा यस प्रकारका घटना हुन नदिन सचेत र संवेदनशील हुन आयोग विरुद्ध आयोग सम्बन्ध सबै पक्षलाई अनुरोध गरिएको छ। मोरङको लेटाङ नगरपालिका 5मा रहेको शिक्षा विकास माविमा अध्ययनरत एक बालिकालाई उक्त विद्यालयका शिक्षकले दुर्व्यवहार गरेको भनिएको घटनाको विषयमा आक्रोशित स्थानीयले आरोपितलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि चैत्र 4 गते आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। आयोगको प्रदेश 1 कार्यालय विराटनगरको टोलीले घटनाको स्थलगत अनुगमन समेत गरेको बताइएको छ।